श्रीमते रामानुजाय नमः। कर्कटे पूर्वफाल्गुण्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। मारिमलै मुजञ्जिल मन्निकिडन्तुरङ्गुम। श्री तिरुप्पावै दिव्य प्रबन्ध श्री व्रतम महालक्ष्मीजीले भगवानको प्राप्तिको लागि, श्रीकृष्ण भगवानको प्राप्तिको लागि गर्नुभएको व्रत हो। त्यसमा 23औं गाथामा भगवानलाई प्रार्थना गर्दै हुनुहुन्छ, हे कृष्ण भगवान, हजुर चाहिँ यस्ता प्रकारले आइबक्स्यो सिंहासनमा। हे अतसी कुसुम वर्ण, या आलसको फुलको जस्तो वर्ण हुनुभएका श्यामल वर्णवाला हे कृष्ण भगवान, बर्सात कालमा गुफामा सुतेको एकदम गाढ निद्रा भइबसेन भनेको छ। एकदम गाढ निद्रामा चाहिँ डुबेको त्यस्तो सिंह जस्तो अरे। त्यस्तै प्रकारले प्रकृतिले नै जो उच्चो भनिन्छ नि, सिंह वनको राजा हो, त्यो वनको राजा सिंह जस्तै गरी चाहिँ जागेर आँखाबाट बन्नी कण भने अग्निका कणहरू, अग्निका झिल्काहरू, आगाका झिल्काहरू चाहिँ यसरी चाहिँ निकालेर त्यस्तो हुन्छ नि, आँखा पनि कैलो कैलो हुन्छ नि सिंहको, त्यस्ता बन्नी कणहरू अग्निकणहरूलाई चाहिँ यसरी छर्दै विकिरण चक्षुर द्वन्द्वम विस्फार्य आफ्नो दुई आँखाहरूलाई खोलेर अनि त्यो सुरभि सटापटलम सुगन्धित त्यो जटा, सिंहको जटा हुन्छ नि, त्यसलाई चाहिँ फटकारेर, त्यसलाई फटकारेर अनि शरीरलाई पनि एकदमसित चाहिँ तयारीमा राखेर त्यसलाई चाहिँ कसरत गरेर भनौँ न एकदम दुरुस्त बनाएर तन्द्रालाई विसर्जन गरेर आलस्यलाई चाहिँ छोडेर गभीर तर गर्जना भने गम्भीर गर्जना गरेर ठुलो उद्घोष गरेर गर्जना गरेर सिंहले जस्तो ग्रम गरेर सिंहको गर्जना जस्तै गर्जना गरेर जसरी त्यो गुफाबाट चाहिँ सिंह निस्किन्छ, हे भगवान, हे श्रीकृष्ण भगवान, हजुर पनि त्यस्तै प्रकारले गर्भगृहबाट, त्यो गर्भगृह कस्तो गुफा, त्यो सिंह बस्ने गुफा जस्तै, त्यो जोसुकै जान सक्दैन होइन सिंह बस्ने ठाउँमा, त्यस्तै ठाउँबाट हजुर आस्थान मण्डपमा भने सभा मण्डपमा आइबक्स्योस्। त्यो रमणीय सन्निवेश भएको भने अति सुन्दर लोकोत्तर, अति अति सुन्दर अद्भुत त्यस्तो सिंहासनमा आएर विराजमान भइबक्स्योस्। गर्भगृहबाट आएर तावद अस्मद् आगमन प्रयोजनम अथ विचार, त्यहाँ आइसकेपछि बल्ल हाम्रो आगमनको प्रयोजन विचार गर्नुहोस्, बल्ल सोध्नुहोस् कि के गर्न गोपी हो, के को लागि तिमीहरू आएको भनेर सोध्नुहोस् भनेपछि यस्तो प्रकारले बताउनु चाहिँ यो गाथाको सारार्थ भयो। र यसमा भन्न खोजिएको के हो त भन्दा पहिलेका गाथाको अनुसारले अब भगवानले अवतार लिएर आउनुभएको गोपीहरूलाई कृपा गर्न भनेर, गोपिनीहरूलाई कृपा गर्न भनेर कृष्ण अवतार लिएर आउनुभएको। भगवानले सोच्नुहुन्छ कि ओहो मैले पो गोपिनीहरू कहाँ पुगेर होइन गोपिनीहरूलाई चाहिँ सहायता गर्नुपर्ने, अर्थात् उनीहरूलाई के छ सुख दुःख भनेर सोध्नुपर्ने, तर मैले नसोधिकन गोपिनीहरू नै म कहाँ आइपुगेँ भने मेरो काम नै उनीहरूले गरिदिए। ओहो, जस्तै के हुन्छ भने आफ्नो कामलाई अर्काले गरिदियो भने ठुला व्यक्तिले चाहिँ आफूले गर्नुपर्ने सेवा ठुलो व्यक्तिले आएर गुरुजनहरूले कसैले गर्नुभयो भने लाज हुन्छ नि, हो त्यस्तै प्रकारले भगवान्ले पनि लाज मान्नुहुन्छ अरे। कसरी त भन्दा भगवान् श्री रामचन्द्रको उदाहरण दिइएको छ। भगवान् श्री रामचन्द्र जब दण्डकारण्यमा जाँदै हुनुहुन्थ्यो, दण्डकारण्यमा जाँदा दण्डकारण्यवासी ऋषिहरू सबैले थाहा पाएर उपहार वस्तुहरू साथमा लिएर हातमा लिएर स्वागत गर्नलाई आउनुभयो। सबै ऋषिहरू आउनुभयो, एकदमसित आफ्नो सबै कर्महरूलाई छोडेर उहाँहरू आउनुहुन्छ। के के कर्मलाई भन्दाखेरि जप गरेकाले जप छोडिदिनु भयो, हवन गरेकाले हवन छोडिदिनु भयो, रामै आइपुग्नु भयो त अब त्यो के गरिराख्नु पर्यो है। जपम अमुञ्चत, होमम अमुञ्चत, व्रतम अमुञ्चत, व्रत पनि परित्याग गर्नुभयो। त्यो व्रत के को लागि भन्दा राम प्राप्तिको लागि, स्वयं राम नै आइपुग्नुभयो भनेर सबै ती ऋषिहरू रामको स्वागतको लागि, भव्य स्वागतको लागि आउनुभयो। आउँदाखेरि भगवान् श्रीरामले भन्नुहुन्छ, ओहो ऋषिश्वरहरू, हजुरहरू प्रसन्न भइदिनुहोस्। प्रसीदन्तु भवन्तो मे रिरे साहि ममातुला, मलाई ज्यादै ठुलो लाज लागिरहेको छ कि ओहो यदि दृशैः अहं विप्रैः उपस्थे उपस्थित, विप्र भनेको ब्राह्मण, तपाईँहरू जस्ता परम ज्ञानी तपस्वी ब्राह्मणहरूले मलाई क्षेत्रीलाई सम्मान गर्दै हुनुहुन्छ, ओहो मलाई त लाज लागिरहेको छ भन्नुहुन्छ भगवान् श्रीरामले है। उपस्थे उपस्थित भनेको सम्मान, मैले सम्मान गर्नुपर्ने व्यक्तिले मलाई पो सम्मान उल्टै गर्दै हुनुहुन्छ, मलाई त ठुलो लाज भयो भनेर भगवान्ले भन्नुहुन्छ। रामले भन्नु कृष्णले भन्नु एउटै कुरा त हो, उही भगवान्कै।
भगवानकै वाणी हुन्। त्यसैले उपस्थे उपस्थितः, त्यस कारणले गर्दा मदाश्रम उपस्थितानाम के हुनुपर्ने के थियो त भन्दा मेरो आश्रममा, किनभने दण्डकारण्यवासिनां महर्षिणाम, अब भगवान किन आएको वनवासमा भन्दाखेरि ती दण्डकारण्यवासी वनमा बसेका वनवासी ऋषि तपस्वीहरूको सुख दुःख पीडाहरू सबै बुझौँ भनेर आउनुभएको, उहाँहरूलाई सहयोग गर्ने हिसाबले आउनुभएको। तर के भन्दा भगवान श्रीराम त आउनु त भयो त नि, तर रामलाई भेट्नुहोस् उहाँहरू नै आउनुभयो फेरि त्यहाँ। त्यसो गर्दाखेरि के भयो त भन्दा रामले गर्ने काम यता ऋषिहरूले गर्नुभयो, त्यस कारणले भगवान लज्जित हुनुहुन्छ। जुन उद्देश्य गरेर तपाईँहरू आउनुभयो अब तपाईँहरूले बताउनुहोस् हे गोपी हो। त्यस्तै प्रकारले जुन उद्देश्यले मलाई ठुलो लाज लागिरहेको छ, किन मेरो कर्तव्य हो, म कृष्ण किन आएको त गोकुलमा भन्दा गोपिनीहरूको सुख दुःख उनीहरूलाई के चाहिँ सहायता गर्नुपर्छ त्यसको लागि आएको हो। तर मैले त्यो गर्न भ्याइनँ, तिमीहरू नै आयो, तिमीहरूले जित्यौ, त्यसकारण म लज्जित छु भन्नुहुन्छ अरे भगवान् कृष्णले। त्यसबाट ल भन त तिमीहरूको लागि म जे गर्न पनि तयार छु भनिसकेपछि यदि हाम्रो मनोरथ पुरा गर्नु छ भनेदेखि सुतेको ठाउँमा बिस्तरामा होइन सभा मण्डपमा आउनुपर्छ भनेर गोपिनीहरूले भन्नुभयो। त्यही कुरा हो। र एकान्तमा फेरि यसरी चाहिँ शय्यामा भन्ने योग्य छैन, ठुलो सभाको बिचमा सिंहासनमा हजुर बस्दिनुहोस् अनि बल्ल सोध्नुहोस् अनि हामी बताउँछौँ भनेपछि होइन यसो विचार गर्छौँ, होइन होइन अर्को कुरा पनि छ। किनभने अहिले यो हजुर शयन गरेकै बेलामा आउनुको कारण के छ भने शयनकालिक सौन्दर्य, हजुरको शयन अवस्थाको पनि दर्शन हामीले पाइहालौँ होइन। दिव्य जो विश्वामित्र ऋषि पनि मोहित बन्नुभएको थियो राम भगवानको शयनकालिक त्यो सौन्दर्यलाई देखेर है। रामलाई उठाउन जानुभयो, शिष्यलाई सेवा गर्न त जानु पर्दैन, सुप्रभात भयो भन्न त पर्दैन थियो नि, गुरुको सेवा गर्न शिष्य आउनु पर्ने। तर राजकुमार पहिलो दिन होइन राम लक्ष्मण जब विश्वामित्र यज्ञको रक्षाको लागि आउनुभएको थियो त्यति बेला अरू केही गर्न उहाँहरू त किन भन्दा एकदम थकित हुनु निदाउनु भएको छ। रामको तर सौन्दर्य कस्तो भन्दा त्यो जागेको बेलाभन्दा अझै अझै सुन्दर लाग्छ अरे, त्यति सौन्दर्यले वशीभूत हुनुभयो र ऋषिले स्तुति गर्न लाग्नु, प्रार्थना गर्नुभयो के भन्नु, ओहो यति राम्रा रामलाई जन्म दिने आमा कति भाग्यमानी हुनु। एकछिन त त्यो उठाउन सक्नु भएन, आमाको ध्यान आयो है, यति सुन्दर अति सुन्दर सर्वगुण सम्पन्न यति राम्रो रामलाई जन्म दिने आमाको भाग्य कस्तो हो है, कति ठुलो भाग्यवाला हो त्यो भाग्यमानी आमा भनेर कौशल्या पहिले नाम के भन्नुहुन्छ, हे राम उठ भन्नु पर्ने नि रामलाई उठाउन जाँदा, तर कौशल्याको नाम लिनुभयो त्यहाँ। किन कौशल्याका सुन्दर पुत्र हे राम, अब त्यति लामो किन भन्नु परेछ? त्यो शब्दको अर्थ यस्तो हुन्छ, कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते। कौशल्याको त्यो भाग्य सम्झिन लाग्नुभयो नि त। खान गएको व्यक्तिले मुखै बिर्सेछ भने जस्तो, उठाउन गएको व्यक्तिले रामलाई उठाउनु पर्ने, तर कौशल्याको भाग्य कौशल्याको कुराहरूलाई सम्झिन लाग्नुभयो। त्यस भएको हुनाले किन रामलाई देखेर त्यो त्यस्तो त्यतापट्टि ध्यान गयो। त्यस भएकोले हे पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमान्यकम, सुप्रभातको प्रारम्भै उहाँले गर्नुभयो। त्यस्तै सुप्रभात गर्नको लागि हामी आइरहेका छौँ। हजुरको शयनकालिक सौन्दर्य पनि देख्ने भयो, गमनकालिक। अब त्यस पछाडि फेरि शयन गर्दा त यति सुन्दरता रहेछ, हिँड्दा कस्तो होला त्यो पनि हामीलाई हेर्ने विचार छ। गोपिनीहरूले भन्नुहुन्छ अब कसरी हिँड्नुहुन्छ त हजुरको त गति चातुर्य पनि हामी दर्शन गर्छौँ है। त्यस पछाडि त्यसमा चाहिँ स्पृहालु भने हामी एकदम इच्छुक छौँ। अनि कसरी हिँड्नुहुन्छ भगवान्को लागि, उसमा विष्णु सहस्रनाममा आउँछ चतुर्गति भनेर आउँछ। चार प्रकारको भगवान्को गति छ अरे, भनेको चार प्रकारले हिँड्नुहुन्छ अरे। कहिले सिंह गति, वृषभ गति, अनि अर्को छ गज गति, हात्तीको जस्तो लमक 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 गरेर हिँड्ने होइन। अनि त्यस्तो प्रकारले सिंहको जस्तो होइन एकदमसित त्यही किसिमले हिँड्ने, अनि अर्को गोरुको जस्तो साँडे जस्तो के साँडे जस्तो चाहिँ त्यस किसिमले हिँड्ने। त्यसबाट भगवान्लाई दिव्य देशहरूमा देखिन्छ कि हो है, भगवान्का दिव्य देशहरूमा दक्षिण भारततिर भगवान्लाई कसरी यात्रा गराउने त्यो डोलीमा भगवान्लाई राखेको हुन्छ नि, त्यसमा राखेर चाहिँ यसरी कसरी हुर्र लिएर जान्छ, कति बेला चाहिँ यस्तो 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 पारेर लैजान्छ, सर्पगति होइन, सर्पको जति सर्पको जस्तो गति, कहिले सर्प जस्तै गरी यस्तो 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 गराएर पनि लैजान्छन्, कहिले चाहिँ हुटुट्ट यसरी लैजान्छन्, कहिले चाहिँ यस्तो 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 पारेर लिएर जान्छन् हात्तीको जस्तो। त्यो चार प्रकारको भगवान्को गति छ, त्यो गति सौन्दर्य पनि हामीले दर्शन गर्न चाहन्छौँ। किनकि हंस गति, कोही बेला चाहिँ हंस हाँस जस्तो अरे है, त हाँस जस्तो, त्यसो भएर पहिले चलेको चल्दो रहेछ त हंसको जस्तो गति, त्यसबाट हाँस जस्तै गरी चल्ने, यी सबै प्रकारको गतिहरू भगवानको गति चाउतर्यलाई देख्न चाहन्छौँ। यो उनीहरूले उदाहरण बताउँछन् कसरी त भन्दा बर्सातकालमा गुफामा सुतेको सिंह जस्तै होइन। भगवान श्रीराम पनि रामायणमा यो वर्णन आउँछ कि अब सिंहत्वेन कीर्तितस्य कृष्णस्यापि, सिंह रूपमा चाहिँ यशोदा बाल सिंह भनेर पहिले गाथामा बताइयो, यशोदाको बालक सिंह भनेर बतायो भने सिंहको जस्तै गति भन्छ नि, यो एउटा कुरा भइहाल्यो। अर्को कुरा के त भन्दा भगवान श्री रामचन्द्र जति बेला चाहिँ पर्वतादिव निष्क्रम्य सिंहो गिरि गुहाशय भनेको छ। भगवान श्रीराम जति बेला चाहिँ राज्याभिषेकको तयारी हुँदै थियो, त्यहाँबाट गर्भगृहबाट आफ्नो राजमहलबाट निस्किँदाखेरि सिंह चाहिँ गुफामा सुतेको सिंह निस्के जस्तै गरी भगवान श्रीराम निस्किनुभयो भनेर आउँछ श्रीमद् वाल्मीकि रामायणमा। निश्चक्राम सुमन्त्रेण, सुमन्त्र मन्त्रीको साथमा निस्किनुभयो। सह रामो निवेशनाथ पर्वताद इव, पर्वतबाट निस्के जस्तै गरी पर्वतादिव निष्क्रम्य सिंहो गिरि गुहाशय लक्ष्मणम द्वारिसो पश्यत, लक्ष्मणलाई बाटोमा देख्नुभयो फेरि भगवानले बताइएको छ। अब यसको मतलब के हो त भन्दा बर्सातकालमा सिंह किन सुत्छ, अथवा राजाहरू पनि त्यही सिंहको जस्तो स्वभाव हुन्छ अरे राजाहरूको पनि। किन भन्दाखेरि बर्सातकालमा कहीँ दिग्विजय गर्न केही गर्न जान चाहिँ उपयुक्त हुँदैन समय, त्यसबाट उनीहरू के गर्छन् भन्दा त्यति बेला दिग्विजय यात्रा बन्द गरेर राजाहरू आफ्नै राजमहलमा राजदरबारमा बस्दछन्। अब किन भन्दा बाहिर हिँड्ने बाटो चाहिँ उपयुक्त छैन, हिलो कचडा हुन्छ सबै होइन, गजङ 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 सबैतिर हिँडिसक्नु छैन। त्यसबाट बैरीहरूसँगको वैरभावलाई पनि परित्याग गरेर बाहिरी यात्रालाई छोडेर अन्तःपुरमा बस्दछन्, माने राजमहलमा बस्दछन् राजाहरू त्यो बेला। त्यस्तै भगवान् श्रीरामचन्द्र पनि कति बेला त भन्दाखेरि वनवासमा गएको बेलामा जति बेला सीताजीको विरह छ, सीताजीको वियोग भएको छ, सीताजीको हरण भयो, त्यस पछाडि श्रीराम भगवान्ले खोजी गर्दै गर्दै त्यो सीताजीको विरह व्यथालाई एकछिन पनि सहन नसक्ने श्रीरामले त्यो चौमासाभरि भनौँ न त्यहाँ एक ठाउँ बर्सातकालमा एक ठाउँ बस्नु पऱ्यो नि, त्यो कसरी सहनु भयो होला भगवान् श्रीरामले, यहाँ बताइएको छ है। त त्यस्तो वैदेही विरह वसन्न तद विरह व्यथाम क्षणमात्रमपि सोढुम अशक्नुवन्, एकछिन पनि सहन नसक्ने श्रीरामचन्द्र पनि कति विलाप गर्दै जानुभएको थियो भगवान् श्रीरामले भने अत्यन्त दुखित बनेर, तर बर्सात कालले गर्दाखेरि यात्रा रोकेर भगवान् कहाँ बस्नुभयो भने सुग्रीवलाई, फेरि सुग्रीवलाई राज्य दिलाएर सुग्रीव मोज मस्तीमा उता बसेका छन् है, सुग्रीवलाई वास्तैसम्म खोजिहाल्छु भने पहिले चाहिँ राज्य नपाउँदासम्म, पाएपछि अब के बाँदरको जात, सुख पाएपछि सबै कुरो भुलिहाल्यो उसले फेरि। अब यता चाहिँ फेरि भगवान् के गर्नुभयो भन्दा यता बस्नुभएको छ माल्यवान पर्वतमा लक्ष्मणजीको साथमा भगवान् बस्नुभयो फेरि त्यो बर्सात कालमा हो। त्यसबाट यसरी क्लेशलाई अनुभव गरेर दुःखको साथमा भगवान् त्यहाँ बस्नुभएको छ। फेरि महलमा गएर उता सुग्रीव कहाँ पनि बस्नु भएन। त्यस पछाडि भनिएको छ सिंहोपि, सिंहले जस्ता प्रकारले मृगया विहारलाई भनेको त्यो शिकार खेल्ने गर्ने कामलाई छोडेर त्यो चाहिँ गुफामा त्यो बर्सातकालभरि भित्रै चाहिँ त्यहीँ बस्छ, त्यहीँ बस्छ बस्छ त्यहीँ के भन्छन् चाम्रिएर बस्छ भित्रै होइन, नखाइकन त्यत्तिकै बस्छ, बसेको बसै गर्छ। अनि त्यस्तै प्रकारले भगवान् श्रीकृष्ण के अरे उता पनि राम पनि त्यस्तै प्रकारले बस्नुभएको छ, सबै मृग शिकार खेल्न इत्यादिलाई छोडेर बसे जस्तै। अब यस्तै प्रकारले श्रीकृष्ण भगवान् पनि नीलादेवीको साथमा शयन गर्नुभएको छ है। एवं श्रीकृष्ण सिंहोपि, श्रीकृष्ण सिंह यशोदा बाल सिंह भनेको नीलादेवीको सान्निध्यलाई प्राप्त गरेर वक्षस्थललाई प्राप्त गरेर अत्यन्त के अरे प्रसन्न रहनेवाला भनेर त्यो नीलातुङ्ग स्तनगिरी तटी सुप्तम उद्बोध्य कृष्णम, त्यस्तो कृष्ण भगवान्लाई जगाएर चाहिँ गोदादेवीले चाहिँ उद्बोधन गर्नुभयो भगवान् कृष्णलाई भनिएको छ उहाँको गोदादेवीको स्तुतिमा। अब लोकमा के देखिन्छ भने जाग्दै गरेको सिंहले के के गर्छ त भन्दाखेरि यसो जागेपछि पहिला ए मेरो राज्य हो नि त सिंह, सिंह वनको राजा हो, उसले भन्छ मेरो राज्यमा चाहिँ कोही अरू आएको छन् कि छैनन् भने यसो आँखा खोल्छ अरे, आँखा खोलेर हेर्छ, त्यही हो अग्निकणहरूलाई सञ्चार गर्दै झिल्का के आँखाबाट झिल्का निकाल्दै अनि सुतिरहेको बेला कक्रकिएर बसेको बसेको कति समयसम्म छ त्यो शरीरलाई चलाउन पनि परेन, पहिला त तनाक तुनुक पार्छ उसले, त्यो के तन्द्रा विसर्जन गर्छ अनि शरीरलाई चलाउने काम गर्छ सिंहले। यस्तो यस्तो बिरालोले पनि गर्छ है बिहान उठेपछि होइन, आजभोलि त सबैले योग गर्छन्, तन्किन्छन्, छँदैछ सबैले होइन।
सबैले यो गर्छन्, तन्किन्छन्।
हो त्यस्तै प्रकारले उसले पनि त्यो खुम्चेर बसेकोलाई उसलाई ठिक पार्नलाई यसो उसो यताउता तनक तुनक पार्छ। त्यसलाई के भनेको छ भने यसलाई अवयवानाम, अवयवलाई चाहिँ शरीरलाई चाहिँ यताउता चलाउने काम गर्छ, शरीर चलाउँछ, तन्काउँछ, त्यस पछाडि अनि यस्तो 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 गरेर भुर्र पारेर आफ्नो त्यो जटालाई पनि फड्कार्छ। फड्कारेपछि त्यस पछाडि चाहिँ अनि चाहिँ फेरि त्यो तन्द्रा विसर्जन भनेको त्यो आलस्यलाई हाई हाई गरे हुन्छ नि, त्यसलाई पनि छोडेर त्यस पछाडि उसले के गर्छ भने गम्भीर तर गर्जना गर्छ, ठुलो गर्जना गुडुम्म गरेर चाहिँ ल म यहाँ छु कोही खबरदार भने जस्तो सिंहले आफ्नो आवाज प्रस्तुत गर्छ होइन, गर्जना गर्छ एकदमसित गम्भीर गर्जना गर्दछ। हो त्यस्तै प्रकारले गर्जना गर्दै हजुर आउनुपर्छ अरे, गर्जना गर्दै त्यस्तै प्रकारले हजुर निस्किनुहोस्, हजुरको गति चातुर्यलाई दर्शन गर्नेछौँ, सिंहासनलाई अलङ्कार गर्नुहोस् भनेर यस्ता प्रकारले भन्दछन्, गोपिनीहरूले बताउँदछन् है। सिंहो गिरि गुहाशयः। त्यसो भएर ध्वन्यर्थमा व्यङ्ग्य अर्थमा फेरि भगवानलाई जगाइएको यसरी आउनुहोस् भनेर वर्णन गरे गोपिनीहरूले। आउने तरिका पनि बता, हामीले भनेको अनुसार आउनुपर्छ, फेरि आफ्नो मनले आएर पाइँदैन भने जस्तो पनि भयो। त्यस पछाडि ध्वन्यर्थमा विशेष अर्थमा व्यङ्ग्य अर्थमा अब भगवान कृष्णलाई बताइयो भनेदेखि विशेष अर्थमा चाहिँ यसमा आचार्य परक हुन्छ, आचार्यको महिमालाई वर्णन गरिन्छ। र यहाँ के भन्दाखेरि पुष्पवर्ण भनेर बताइयो नि अघि, के अत आलसको फुलको जस्तो वर्ण हुनुभएका भगवान भन्यो। अब आचार्यलाई पनि त्यो भन्न मिल्छ र पुष्प जस्तै अरे, पुष्पको जस्तै स्वभाव छ अरे। भनेको फुलको वरिपरि भमराहरू चाहिँ त्यहीँ भुनभुन भुनभुन गर्छन् नि, त्यस्तै आचार्यको नजिकमा शिष्य पनि होइन वरिपरि भुनभुन भुनभुन गर्छन् भने त्यो ज्ञान लिनको लागि। बोल भक्तवत्सल भगवानको, श्री गोदा महारानीको ज्ञान लिनको लागि शिष्यहरू पनि होइन गुरुको समीपमा त्यही भमराहरू फुलको रसमा चाहिँ झुमे जस्तै सबै त्यहीँ वरिपरि लट्ठ भएर बस्छन् अरे। अहिले पनि भएको छैन जस्तो होइन। श्री आनन्द कन्द भगवानको ध्यान लागेको। त्यस भएर मधुपान लोलुप भृङ्ग सधर्माण, मह पिउनको लागि चाहिँ एकदम लुब्ध भएका ती भँवरा जस्तै ती दिव्य अर्थरूपी अमृत पान गर्नको लागि एकदम तत्पर हुने शिष्य प्रवरहरू, शिष्य मण्डलीहरूले घेरिनु भएको रामानुजाचार्य स्वामीजी त्यस्तै हुनुहुन्छ अरे। त्यस भएर उहाँलाई सम्बोधन गरिएको सिंह जस्तै, यहाँ सिंहको जस्तै गति छ, उहाँलाई पनि धेरै वर्णन आउँदछ। किनभने उहाँको गर्जना गरेर शरीरलाई चाहिँ तन्काएर उ गरेर बताइ गुफामा सुतेको सिंह जस्तै भनेको छ। हेर्नु, कण्ठीरवत समागन्तव्यम, यो रामानुज स्वामीलाई भनिएको छ। जैनेव कण्ठीरवः वेदोत्तंस गुहा विहार पटना श्रीशैल शृङ्गोल्लसल माया केसरी मानितेन गहना न्यायाटविचारिणा गम्भीरेण परात्मभेदन महानादेन नाथेन मे गुप्तोहम यति सार्वभौम हरिणा वर्ते भृशम निर्भयः। त्यस्तो चाहिँ यति सार्वभौम हरि, यति सार्वभौम भने सन्यासी, सन्यासीको सार्वभौम भने राजा, सन्यासीका राजा, त्यस्ता चाहिँ हरि माने सिंह, सिंहद्वारा हामी गुप्त छौँ भने सुरक्षित छौँ। त्यसो भएको हुनाले वर्ते सदा सदा निर्भय, भृशम निर्भय, अत्यन्त भृशम भने अत्यन्तम निर्भय छौँ अरे हामीहरू। किन भन्दा त्यस्तो सिंहले हामीलाई रक्षा गर्नुभएको छ। कस्तो सिंह भन्दा रामानुज मुनिरूपी सिंह। कस्तो भन्दा वेदरूपी गुफामा, उच्च गुफामा सुत्नेवाला, त्यो पहाडको गुफा होइन कि वेदको गुफा भनेको रहस्यमय जो वेदका तत्त्व छन् ती तत्त्व भित्रभित्र चाहिँ पस्न सक्ने त्यस्तो आचार्य। त्यस भएको हुनाले त्यो वेदको गुफा भनेको त्यो एकदम भित्री भित्री तहसम्म त्यस्तो पुग्नेवाला। त्यसो भएर वेदोत्तंस गुहा विहार, त्यसमा विहार गर्नलाई सिपालु गरे गुफामा होइन, वेदरूपी उत्तम त्यो गुफामा विहार गर्न सिपालु हुनुभएका। अनि त्यो गुफामा बस्ने, अनि सिंह त फेरि जङ्गल प्यारो लाग्छ सिंहलाई, कहाँ बस्नुहुन्छ त भन्दा श्रीशैल श्रृङ्गोल्लस, श्रीशैल पर्वतमा चाहिँ सुशोभित हुनेवाला अरे। अनि वेङ्कटेश भगवान्लाई पनि त सबै कुरा सेवा इत्यादि सबै कुराहरू चलाउने रामानुज स्वामीजी नै हुनुहुन्छ। श्रीशैल पर्वतमा सुशोभित हुनेवाला।
माया केसरी भनिन्छ हैन, मानितेन गहन न्याय, गहन न्यायरूपी त्यो के अरे जङ्गलमा भनेको घोर त्यो जङ्गलमा न्यायरूपी त्यो जङ्गल हो कि त्यो फाँडी नसक्नुहुन्छ, त्यस्तो जङ्गलमा चाहिँ गहन न्यायाटवी चारण, त्यसमा चाहिँ विचरण गर्नेवाला गरे त्यस्तो सिंह। अनि गम्भीरेण परात्मभेदन, परात्मभेदन भनेको परतत्व निर्णय, गम्भीर त्यो परतत्व निर्णयको साथमा त्यस्ता प्रकारले चाहिँ नाथेन ना त्यस्ता चाहिँ मालिक हुनुभएका भनेको सबैलाई ज्ञान दिनेवाला रामानुज स्वामीद्वारा हामी गुप्त छौँ, त्यसबाट हामी निर्भय छौँ भनेर एउटा यो रामानुज स्वामीजीको बारेमा बताएको छ। सिंहकै रूपमा वर्णन छ, त्यस भएर सबै मिल्यो हेर्नु।
सिंहको बारेमा
अब फेरि गुफामा सुत्नुहुन्छ भनेको के हो त भन्दा वेदका गुफा भनेको हेर्नु उसमा पनि बताइएको छ। वर्षाकाल भनेको राम्रो नराम्रो वर्षाको सबै वर्णन आचार्यले गर्नुभएको छ। अविवेक घनान्धदिङ्मुखे बहुधा सन्तत दुःख वर्षिणी भगवन् भव दुर्दिने पथ स्खलितं माम अवलोकयाच्युत। हे अच्युत भगवान, हामीलाई रक्षा गर्नुहोस्, हामी भव दुर्दिन भनेको संसाररूपी दुर्दिनमा, दुर्दिन भनेको मेघ सन्नेन्नी दुर्दिनम, मेघले ढाकेको दिनलाई दुर्दिन भन्छन् संस्कृतमा, त्यो पनि एउटा परिभाषा छ। त्यसो भएर मेघले छाएको अनि त्यस्तो वर्षाकालमा दुर्दिनमा अविवेक रूपी घना अन्धकारले चाहिँ छाएको छ, सधैँ त्यो दुःख मात्रै वर्षा हुने त्यस्तो संसारमा म फसेको छु, मलाई उद्धार गर्नुहोस् भनेर भगवान्सित प्रार्थना गर्नुहुन्छ यामुनाचार्य स्वामी, रामानुज स्वामीजीका आचार्यले। हो, त्यही हो, त्यस्तो प्रकारको बताइएको छ। त्यसबाट अब अरू के हो त भन्दाखेरि भरद्वाजोह गुफा भनेको के हो त भन्दाखेरि तैत्तिरीय ब्राह्मणमा बताएअनुसार भरद्वाज ऋषिले 3 आयुद्वारा ब्रह्मचर्य पालन गर्नुभयो र वेद अध्ययन गर्नुभयो। जसरी त्यस्तै प्रकारले हाम्रो आचार्यले पनि, रामानुज स्वामीले पनि त्यस्तै प्रकारले अध्ययन गर्नुभयो। अरू पनि धेरै कति जन्म जन्म अध्ययन गरे जस्तो उहाँहरूको ज्ञान छ। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ आयु सकेपछि फेरि अर्को आयु थप्दै फेरि अर्को आयु थपेर उहाँले पढ्नुभयो। 3वटा मनुष्यको आयु माग्नुभएको छ इन्द्र देवतासँग।
इन्द्रदेव
त्यो वेदमा त्यो कथा आउँछ, त्यो भरद्वाज नामका ऋषिले। त्यति गर्दा पनि मैले सबै पढिसकेँ भनेर सोध्नुहुन्छ अरे। सोद्धाखेरि उहाँ इन्द्र देवताले के भन्नु, ऊ पहाड देखाउनु भएको छ, 3 वेद ऋग यजु साम, यी 3 वेद छन्, यी 3वटा पहाड हुन्, तिमीले पढेको कति त मैले त अब त सक्यौँ होला भनेको त उहाँले के गर्नुभयो, इन्द्र देवताले एक एक मुठी त्यो पहाडबाट एक मुठी माटो, अर्को पहाडबाट एक मुठी, अर्कोबाट एक मुठी अगाडि ल्याइदिनु भयो। तपाईँले पढेको यही एक एक मुठी बराबर छ, अब पढ्न बाँकी ऊ त्यो बराबर छ, पहाड जति बराबर छ।
तीन जन्म
ओहो अझै पढ्छु ल, मलाई अझै फेरि आयु चाहियो भनेर फेरि आयु माग्न खोज्नेहरू, त्यस्तो आचार्य भने जस्तो पढेर कहिल्यै नथाक्ने,
त्यस्ता कहिले सक्ने हेर त
त्यस्तो चाहिँ अध्ययनशील हो, त्यस्ता हाम्रा आचार्यहरू हुनुहुन्छ। अब त्यो गुफा भनेको के हो त त्यो पनि जान्न पर्यो।
वेद विचार
यक्षले प्रश्न गरे हेर्नु है, यक्षले प्रश्न गरेका छन् नि युधिष्ठिरजी महाराजलाई। त्यो प्रश्न गर्दाखेरि धेरै प्रकारको भयो, यदि मेरो प्रश्नको उत्तर दियो भने बाँच्यो, नभए तिमीहरू समाप्त हुन्छौ भनेको यक्ष भने भगवान नै यक्षको रूप लिएर आउनुभएको छ। त्यहाँ प्रश्न गर्नुभयो, प्रश्न गर्दाखेरि अनि बाटो कुन हो भनेर सोधे, मार्ग के हो हैन, कुन बाटो हिँड्नुपर्छ भनेर सोधे यक्षले।
आउनुभएछ।
सोद्धाखेरि श्रुतिले विभिन्न, अब कुरो मिलाएर भन्नु, अब भयो पक्रिन्छ नभए, अब धर्मकै अवतार हो नि त युधिष्ठिर। त्यसो भए युधिष्ठिरजीले भन्नुहुन्छ श्रुतिले विभिन्न स्मृतयो विभिन्न, महाभारतमा श्रुति पनि भिन्न भिन्न छन्। अनि स्मृति ग्रन्थ भने त्यो वेदलाई स्मरण गरेर बनाइएका जति पनि स्मृति ग्रन्थ छ ती ग्रन्थ पनि धेरै धेरै प्रकारका छन्, भिन्न भिन्न कुराहरू आउँछन् त्यसमा पनि। अनि नैको मुनिर्यस्य वचः प्रमाणम, हैन, एउटा यस्ता मुनि छैनन् कि उनले भनेपछि बस मान्ने, एउटाले भन्नुभयो उहाँले ऋषिले भनेको ठिक हो भनेर लाग्ने, कति छ कति मत मतान्तर छ ऋषिहरूको पनि, हैन।
कति छ कति
त्यसबाट नैको मुनिर्यस्य वचः प्रमाणम, अब धर्मस्य तत्त्वं निहितं गुहायाम। त्यहाँ युधिष्ठिरजीले भन्नुहुन्छ कि धर्मको तत्त्व त गुफामा राखिएको छ, गुफाभित्र छ। अब के गर्ने त फेरि भन्दा महाजनो येन गतस्स पन्था, बाटो भनेको त्यही हो कि जुन बाटोबाट महाजन जानुहुन्छ भने महापुरुषहरू जानुहुन्छ, त्यो महापुरुषहरूले अनुसरण गरेको मार्ग नै मार्ग हो, हामीहरूको लागि प्रशस्त हो, सुन्दर हो भनेर यसरी बताएपछि महाजनो येन गतस्स पन्था, महापुरुषहरू जुन बाटो जानुहुन्छ त्यही बाटो नै उत्तम बाटो हो। धर्मको तत्त्व चाहिँ गुफामा छ, त्यो गुफा भनेको त्यही वेद रूपी गुफामा भनेको गुफा भनेको त्यो हो। त्यस्तो तत्त्व ज्ञान गर्ने बेला फेरि श्री रामायणमा पनि बालीले त्यस्तै रामलाई यति जोडले प्रश्न गरेको छ, रामले उत्तरै दिन नसक्ने हो कि जस्तो प्रश्न सुन्दाखेरि त्यस्तो छ, डर लाग्दो हेर्न है, मलाई किन यस्तो गर्नुभयो, म न मेरो चाहिँ छाला मलाई मारेर मेरो छाला पनि प्रयोग हुँदैन, केही पनि हुँदैन हैन, यस्तो चाहिँ बानरलाई म फलफुल खाएर वनमा बस्ने, मलाई चाहिँ यस्तो किन गरेको तपाईँले अन्याय भनेर सारा कुरा उसले कति प्रश्न गरेको छ, त्यसको भगवान् श्रीरामले उत्तर दिनुभएको छ वाल्मीकि रामायणमा। अनि धर्मको बारेमा पनि उसले कुरा गर्यो, तपाईँले अधर्म गर्नुभयो राम भनेर उसले अन्तिम त्यो बाण लाएपछि भनेको छ। त्यति बेला चाहिँ राम भगवान्ले भन्नु सूक्ष्म परमदुर्गेय, रामले भन्नुभएको एकदम महत्त्वपूर्ण कुरा छ। सूक्ष्म धर्मको कुरा के छ, अति सूक्ष्म हुन्छ, अति गहिरो हुन्छ, एकदम मसिनो छ। अनि परमदुर्गेय, दुर्गेय भने जानि नसक्नु छ, भने सामान्य व्यक्तिले जान्न बुझ्न सक्दैन धर्मको तत्त्वलाई। अनि दुर्गेय भने जानि नसक्नु, परम दुर्गेय भने अत्यन्त दुर्गेय, जानि नसक्नु। त्यस्तो सताम धर्म प्लवङ्गम, हे प्लवङ्गम त्यहाँ चाहिँ सम्बोधन के, हे बाँदर तिमीलाई के थाहा, त्यति रहस्यमय धर्मको कुरा तिमीलाई थाहा हुन्छ अनि तिमीले जान्न सकेका छैनौ, अहिले त्यतिकै अगाडि कुरो मात्रै ठुलो ठुलो स्वरमा बताएर हुन्छ र हुँदैन। त्यसो भएर सताम धर्म प्लवङ्गम, सताम धर्म भने जो सज्जनहरूको जो धर्म हो सनातन धर्म, त्यो कस्तो छ प्लवङ्गम, त्यहाँ सम्बोधन, तिमी उफ्रेर दौडिने बाँदर है, तिमीले चाहिँ के धर्मको विषयमा बताउन सक्छौ र भन्ने किसिमको यहाँ प्लवङ्गम सम्बोधन ल्याउँछ। हे प्लवङ्गम भने उफ्रेर जाने हे बानर, त्यसबाट बानरलाई तिमीलाई सबै तत्त्व थाहा छैन। परम दुर्गेय भने जानि नसक्नु छ धर्मको तत्त्व त भनेर बताए अनुसारको त्यस्तो सूक्ष्म तत्त्वलाई चाहिँ सूक्ष्म धर्मका जो स्थान स्थलहरू छन् त्यो गुफा हुन्, ती गुफामा गएर ती एक एक तत्त्वलाई जान्नेवाला होइन। भेद श्रुति अभेद श्रुति, वेदमा चाहिँ अभेद प्रतिपादन गर्ने पनि छ अनि भेद प्रतिपादन गर्ने पनि छ। अनि त्यसमा चाहिँ फेरि घटक श्रुति, अब रामानुज स्वामीले घटक श्रुति दुईटालाई चाहिँ पनि घटाउने भने मिलाउने, मिलाएर लैजाने, समन्वय गर्ने, समन्वयकारी श्रुति माने वेद। ती सबै मध्ये अब कसैले अद्वैत माने भेद श्रुति, अभेद श्रुति भने एक मात्र ब्रह्म होइन, दोस्रो छैन भने होइन, भने अब त्यो भेद श्रुति चाहिँ छोड्न पर्यो फेरि, भने भिन्न छ धेरै छ भन्ने कुरा त काटिहाल्यो त्यहीँ, त्यो वेदमा त दुइटै कुरा छ, एउटा भन्दा एउटा मान्दा एउटा छोड्छ। त्यसबाट अब यी दुई कुरालाई चाहिँ मान्यता दिएर रामानुज स्वामीले के गर्नु भने यो घटक श्रुति लिएर सुबालोपनिषद आदिलाई लिएर द्वैत अद्वैत यी दुईटैलाई चाहिँ मिलाएर सबैलाई बराबर रूपमा मान्यता दिनुपर्छ भनेर होइन, यी दुवै नै भगवानका वाणी हुन्, वेद भनेको कुनै पनि असत्य छैन भनेर एक एक शब्द शब्द अक्षर अक्षरलाई प्रमाण मानेको हुनाले उहाँको व्याख्या ज्यादै महत्त्वपूर्ण छ भन्ने कुरा यहाँ वर्णन गरिन्छ।